जुठो सुतक नीर्र्णय भाग 2। नमस्कार मित्रवर्ग, तपाईहरू हेर्दै हुनुहुन्छ धार्मिक मञ्च युट्युब च्यानल र म हुँ प्रस्तोता पण्डित मोहनानन्द घिमिरे। हामीहरूलाई एक मित्र सुशील नेपालजीले प्रश्न गर्नुभएको छ कि गुरु, एउटै घर हजुर बुवाको पहिला र नातिको 8 महिनापछि देवासन भयो, अब एक वर्षमा हजुरबुवाको एकाहा र लाखबत्ती बाल्नुहुन्छ कि हुँदैन भनेर उहाँले प्रश्न गर्नुभएको छ। धन्यवाद हजुरको प्रश्नको लागि। उत्तर केही ढिलो आउँदैछ, एक हप्ता रै पनि म हजुरलाई उत्तर दिँदैछु। मित्रवर्ग, यसमा तपाईँको प्रश्न प्रष्ट छैन, प्रश्न त छ तर प्रष्ट छैन। अब उत्तर म दिन्छु तपाईँलाई र उत्तर तपाईँले प्रष्ट पाउनुहुनेछ। यसमा तीनवटा कारण हुन सक्छन्, तीनवटा व्यवस्था हुन्छन्। जो हजुरबुवा र नातिको सम्बन्ध झल्काउनु भयो त्यो नाति कत्रो हो, त्यसका कर्महरू चलेका छन् छैनन्। यदि कर्मै नचलेको, व्रतबन्धै नगरेको नाति हो भने हजुरबुवाको कर्ममा लाखबत्ती बाल्न, एकाहा पुराण सप्ताह लाउन सकिन्छ, ठुलो कुरो छैन। र यदि नातिको व्रतबन्धै गरेको छ भने पनि गुरुहरू भन्नुहुन्छ खासै असर गर्दैन, हजुरबुवा ठुला भएका कारणले हजुरबुवाकैमा सक्न सकिन्छ पनि भनेर भन्नुहुन्छ। तर उसको एक वर्ष पर्यन्त पिण्डहरू दिने काम एक वर्ष पुगेपछि नातिको हुन्छ। तर बाधा चाहिँ कतिखेर आउँछ भन्दाखेरि हजुरबुवाको देहावसान त भयो, अब नातिको देहावसान भयो 8 महिना पश्चात, यानि कि वर्ष दिनभित्र। अब यदि त्यो मरेको जो नाति छ त्यो नातिको पनि आशौच बार्ने कोही छन् भने, जस्तो यदि नातिले विवाह गरेको छ भने उसकी पत्नीले आशौच बारेकी हुन सक्छिन्, या त नातिको पनि छोराछोरी छ, या त मर्नेवाला हजुरबाको पनाति पनातिना छन्, मर्नेवाला जो नाति छ त्यसका छोराछोरी छन् भने त त्यसका छोराछोरीले आशौच बारिरहेका हुन सक्छन्। र आशौच बारिरहेको अवस्थामा हजुरबाको एक वर्ष पुग्दाखेरि कदापि पनि एकाहा गर्नु, लाखबत्ती बाल्नु हुँदैन। जो वार्षिक कर्म हो त्यतिमा मात्रै सीमित रहन्छ, ठुलो कार्य पुराण आदि इत्यादि हुँदैन। तर यदि नातिको विवाह गरेको छैन, कर्म चलेको छैन, छोराछोरी छैनन्, नातिको आशौच बार्ने कोही छैन भने त त्यही बुवाले गर्छ। हेर्नु है, कुरो एकदम बुझ्नु, बिचमा एउटा बुवा छ, जो मर्ने हजुरबुवा छन् त्यसको छोरो, जो नाति मरो त्यसको बाउ, त्यो मान्छे एउटै छ बिचमा। त्यही भएर एउटै मान्छेले काम गर्नु परेका कारणले गर्दाखेरि यदि नातिको छोराछोरी थियो भने त त्यो छोराछोरीले गर्थ्यो, यदि छोराछोरी छैन भने त बुवाले कार्य गरे हुन्छ। त्यही भएर यदि कर्म चलेको छैन, छोराछोरी छैनन् भने चाहिँ गर्न भयो, हजुरबुवाकोमा सक्न भयो। तर यदि कर्म चलेको छ, छोराछोरी छन् भने चाहिँ कर्म गर्नु भएन। हजुरबुवाको वार्षिक कर्म गर्ने, पछि एकैचोटि नातिको पनि गरिसकेर अनि पुराण लाउने हो कि लाखबत्ती बाल्ने हो कि एकाहा हो कि सप्ताह हो कि अरू कुनै हुन् कि, त्यतिखेर हामीहरूले गर्न सक्छौँ। पक्कै पनि तपाईँले मैले भन्न खोजेको कुरालाई बुझ्नुभयो होला। मैले पनि यस्ता कुरामा आफैले निर्णय दिन सक्दिनँ, मिल्दैन। यिनीहरू भनेका एकदम संवेदनशील कुरा हुन्, त्यही भएर मैले पनि आफ्ना गुरुहरूसँग सल्लाह गरेका कारणले गर्दा केही ढिलो तपाईँलाई उत्तर दिएँ, तर पनि उत्तर शास्त्र सम्मत मैले गुरुहरूका मत सम्मत उत्तर दिएको छु, यसमा कोही दुविधा छैन। निश्चिन्त भएर तपाईँले यस भिडियोमा भनेको कर्म गर्न सके गरे हुन्छ। र अरू मित्रहरूका लागि पनि यिनै कर्महरू परेका छन् भने यो केवल अर्जुनका माध्यमबाट गीता हामीहरूले पाए जस्तो उहाँका माध्यमबाट यो भिडियो तपाईँहरूले प्राप्त गर्नुभएको छ, अवश्य पनि यसमा कोही दुविधा छैन। यति भन्दै म पण्डित मोहनानन्द घिमिरे आजको बसाइबाट बिदा माग्न चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।